हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। तर त्यो गरेर हामीलाई के प्राप्त हुन्छ? देशमा अशान्ति, धर्मको नाममा युद्ध, होइन? त्यो खालको हामीले चाहेका छैनौँ। र त्यहाँ जो जसले त्यसो गराएको हो ती व्यक्तिहरूलाई पनि मैले मेसेज दिइसकेको छु। हिजो जनकपुरबाटै पनि मेसेज दिएको हो, त्यसो नगर्नु, यो देश हामी सबैको हो, होइन? त्यसो भने भोलि तपाईँहरू पनि बराहक्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ, होइन? भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यौँ भने के हुन्छ, होइन? पिण्डेश्वर अहिले के अरे तपाईँको बोलबमको मौसम छ, यतिखेर हामीले बाटो छेक्यौँ भने के हुन्छ? हाम्रो त पकड क्षेत्र होला। तर त्यो तरिकाले हामी अगाडि बढ्नु हुँदैन। म तपाईँहरूलाई यहाँ मेसेज दिन चाहन्छु, त्यस्तो तरिकाले हाम्रो देशको परिकल्पना हुन सक्दैन, जीवन शान्ति सुरक्षाको परिकल्पना हुन सक्दैन। हामी जहाँ पनि होइन जान सक्नुपर्छ, जान पाउनुपर्छ, त्यो खालको वातावरण हामी सबैले सिर्जना गरौँ। तर श्रम संस्कृतिले कहिल्यै पनि झगडा गर्न चाहेको छैन। झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देशमा, होइन? हामी लडाकुको सन्तान पनि हो, त्यो पनि धम्की होइन, यथार्थ हो, होइन? विश्वविजेताका सन्तान हो हामी। यो कुरा पनि एक्का राख्नुपर्छ है। तर हामी त्यसो गर्न चाहँदैनौँ है, त्यसो गर्न हामी चाहँदै चाहँदैनौँ, सपनामा पनि चाहँदैनौँ। त्यसले गर्दाखेरि त्यो खालका चाहिँ विषम परिस्थितिहरू कोही कसैले सिर्जना गर्न चाहेको छ भने हामी त्यसो गर्न चाहँदैनौँ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, शान्त रहौँ, होइन? हामी शान्ति नै चाहन्छौँ, समृद्धि चाहन्छौँ, श्रम गर्छौँ। त्यसले गर्दाखेरि श्रम गरिरहेको मान्छे पनि हौँ। यहाँहरू सबैजनालाई मैले यो पनि भन्न चाहेँ। आज आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। हामी सबैजना तपाईँको चाहिँ के अरे मिलेर काम गरौँ। यो बराह क्षेत्रमा पनि थुप्रै तपाईँको देख्छु, यहाँ अस्ति भर्खर आएको डुबान भइराखेको रहेछ, त्यहाँ पनि श्रम हामीले गरौँ न भनेको टिसर्ट नलाई गर्नु नि त भन्नुभयो अरे, अचम्म लाग्छ। यो टी सर्टसँग किन डर आएको है? म त यसो हेर्छु, छक्क पर्छु। हिजो त्यो जानकी मन्दिरमा मलाई नआओस् भन्ने मान्छेहरू चाहिँ भारतबाट आएका मान्छेहरू थिए अरे। भारतलाईसम्म डर भइसकेछ श्रमदाताहरूदेखि, होइन? डराउनु पर्दैन है। भन्नुको मतलब मैले अघि पनि भनेको थिएँ, हिजो पनि भनेको थिएँ, मैले फेरि एकचोटि भन्छु, त्यो हिजो जे जानकी मन्दिरमा भयो त्यो त हाम्रो लागि दुःखको कुरा होइन, त्यो हाम्रो लागि खुसीको कुरा हो।
जवान प्रचार प्रसार भयो, प्रचार प्रसार भयो होइन, प्रचार प्रसार भएन त।
हर्क साम्पाङको नाम भारतसम्ममा चर्चित रहेछ, होइन? र त त्यहाँबाट मान्छे आए। बिस्तारै मलाई लाग्छ हाम्रो श्रम संस्कृति भारतमा पनि फैलिन्छ होला,
ताली बजाऊ है साथी हो, अलिक कडा ताली बजा।
है? हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत त्यता पनि गुन्जिन्छ जस्तो मलाई लाग्दैछ।
के हो यो?
किनभने त्यसले तपाईँको विरोध गर्छ जो डराउँछ, जसको मनमा डर हुन्छ नि उसले विरोध गर्छ क्या। तर त्यो डरलाई हामी प्रेममा परिवर्तन गरेर छाड्छौँ। एक दिन मलाई विश्वास छ, त्यही जानकी मन्दिरमा जसले मलाई विरोध गरे हो नि, त्यही मान्छेले मलाई निम्तो दिन्छ। हेर्नु है, तपाईँ आइदिनै पर्यो यहाँ हजुर भनेर मलाई निम्तो आउँछ। हर्क साम्पाङ झुटो बोल्दैन, मैले बोलेको कुराहरू 100 त भन्दिनँ, 95% पुरा हुँदै आएको छ। मलाई कता कता त्यस्तो लाग्छ, जसले मलाई विरोध गरे ती मान्छेहरूले नै मलाई निम्तो पत्र पठाउनुहुनेछ, आइदिनु पर्यो भनेर। त्यो खुसीको कुरा हो, दुःखको कुरा हो त त्यो होइन।
को चाहिँ हेर्ने चाहिँ कहाँ छ? आफ्नै।
त्यसले गर्दाखेरि हामी यस्तो गर्छौँ, आन्दोलन गर्छौँ, यस्तो गर्छौँ भनेर अहिले श्रमदाताहरू कराइराख्नु भएको छ, मैले थमथमाइरहेको छु। आन्दोलन गर्नु पर्दैन, आन्दोलन गर्नु मन लाग्छ भने होइन खोलामा जानु, ढुङ्गा उचाल्नु, त्यसरी यत्रो ठुलो ढुङ्गा लिएर आउनु घरमा, घरमा ल्याइ पुऱ्याएपछि ढुङ्गा पनि काम लाग्छ, खुट्टा मुढा पनि काम लाग्छ, कमसेकम च्याउ त पलाउँछ। हो क्या भन्नु त, घर पछाडि करेला बारीमा राख्दा च्याउ पलाउँदैन। त्यसले गर्दा श्रमदाताहरूलाई म भनिरहेको छु, रिसाउनु हुँदैन है।
रिसाउनु हुँदैन, हाँसिराख्नुपर्छ। तपाईँहरूलाई रिस उठेको छ नि मलाई, हामीलाई दुर्व्यवहार गर्दाखेरि एउटा श्रमदातालाई दुर्व्यवहार गर्नु भनेको मलाई दुर्व्यवहार गर्नु हो, मलाई दुर्व्यवहार गर्नु भनेको सारा श्रमदातालाई दुर्व्यवहार गर्नु। तर त्यो फिल भएर तपाईँलाई रिस उठेको छ भने मैले अहिले फेरि भने सधैँको भन्दा अझै 10 केजी ठुलो ढुङ्गा बोकेर ल्याउनु खोलाबाट घरमा राख्नु, होइन, काम लाग्छ त्यो। त्यस्तो छ। तर हामी प्रेमले संसारलाई हेर्छौँ, प्रेमले नै संसारलाई बदल्छ है। श्रम भनेको प्रेम नै हो, देश प्रेम हो।
वन तातेर गिरी हुन्छ क्या, वन तातेर गिरी गर्दा कुन
जसले देशलाई माया गर्छ त्यसले मात्रै देशको लागि श्रमदान गर्छ, होइन भने के को कर ऊ सुतिरहन्छ नि, है, हो कि भन्नु न।
गयो अब एकछिनमा त्यहाँ पानीले चोल्नुपर्छ।
आधी पाउ भए पनि हप्तामा मोटाउँछ, होइन, आधी पाउ भए पनि मोटाउँछ, पेट लाग्छ, होइन। को जान्छ हावामा तपाईँको चाहिँ के अरे ढुङ्गा बोक्नु घाममा भन्दा देशको मायाले गर्दाखेरि हो नि। यो श्रम संस्कृति पार्टी नै मायाबाट आएको हो क्या, देशको मायाले गर्दाखेरि जन्मिएको पार्टी हो। त्यसले गर्दाखेरि हामी यदि देशलाई माया गर्छौँ भने हामी सबैजनालाई माया गर्ने बन्नुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु।
त्यसलाई चाहिँ यहीँ मात्रै घुमाउनु पर्ने,
र यति भनौँ, अहिले हामी पर पनि जानुपर्नेछ।
यहीँ वरिपरि मात्रै घुमाउनु पर्ने क्या त्यसलाई चाहिँ।
तपाईँहरूले सदस्यता लिनुभएको छैन भने सदस्यता लिनुहोला, म तपाईँहरूलाई सदस्यता वितरण गर्नेछु।
अनि यहीँ घुमाउनु पर्यो त्यसलाई चाहिँ।
र स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा अघि श्रम संस्कृति पार्टीले यो पालिकाबाट जित्नुपर्छ, होइन? हो, यो वडाबाट जित्नुपर्छ। त्यसका लागि तयार बन्नुहोला है। र यो श्रम संस्कृति पार्टीमा सबै जातका मान्छेहरूलाई welcome छ, सबै धर्मका मान्छेहरूलाई welcome छ, होइन? यहाँनिर तपाईँको छैन के अरे राईहरू मात्रै, लिम्बूहरू मात्रै, मगरहरू मात्रै, छेत्रीहरू मात्रै, बाहुनहरू मात्रै भेला हुनुपर्ने भन्ने होइन। सबै जात जाति मिसिएको, होइन, तपाईँको समावेशी पार्टी हो यो, होइन? त्यो पनि म भन्न चाहन्छु। र यहाँ पनि अब तपाईँको चाहिँ के अरे सबैजनालाई हामी welcome गर्न चाहन्छौँ, आउनुहोला है। 100 रुपियाँ लाग्छ सदस्यता पत्र एउटा, त्यो लिएर त्यतिकै पनि दिन सक्थ्यो, तर त्यतिकै दिएको कुराको चाहिँ मतलब हुँदैन रहेछ, होइन, मूल्य हुँदैन रहेछ, होइन? तर मूल्य नभए पनि महत्त्व बुझ्नुपर्छ जीवनमा। हामीले सास फेर्ने हावाको मूल्य हुन्छ, हुन्छ कि हुँदैन? अहिले फेरिरहेछौँ नि, यहाँ स्या स्या फ्या फ्या भएर सास फेरिरहेछौँ नि, यसको मूल्य छ? कति पैसा तिरेर सास फेरेको तपाईँले? फ्रीमा हो नि, है। मूल्य नभए पनि महत्त्व बुझ्नु जरुरी छ, है, महत्त्व बुझ्न जरुरी छ। त्यसले गर्दा मूल्यको पछाडि मात्रै पनि लाग्नु हुँदैन, महत्त्व बुझ्नुपर्छ। मूल्यभन्दा ठुलो हुन्छ महत्त्व। अहिले हावा नचलोस् त, हावा नहोस् त, 4 मिनटमा हाम्रो प्राण जान्छ, विज्ञानले त्यो भन्छ। 1 मिनटमा फित्रिक फित्रिक भइन्छ, होइन?
बिगेरलाई
घडी हेरेर 1 मिनट छ, रोकौँ त फित्रिक फित्रिक भइन्छ।
बिगेरलाई हेर्दै गर।
2 मिनटमा बेहोस हो, अनि अर्को 2 मिनटमा त ढुकढुकी नै हराइहाल्छ। 4 मिनट मात्रै है, पैसा त तिरेको छैन हावाको, तर महत्त्वको पछाडि पनि हामी लाग्नुपर्छ। त्यसले गर्दाखेरि ए त्यो नाथे 100 रुपियाँ भनेर होइन, महत्त्व बुझ्नुपर्छ, श्रम संस्कृतिको महत्त्व बुझ्नुपर्छ। म यो पनि भन्न चाहन्छु। सबैको शुभ दिनको कामना सहित अहिलेलाई मैले यतिमै मेरो भनाइको बिट मारेँ र सदस्यता अघि हामी दिँदै थियौँ, त्यसलाई फेरि निरन्तर हामी गर्नेछौँ। नमस्कार छ सबैको।